कि मेलम्ची काठमाडौँमा जान्छ, हाम्रो अपर ह्यान्ड छ, अब शिर ठाडो छ हाम्रो, शिर निहुरिनु पर्दैन। कुनै टेबलमा जाँदा, कुनै कर्मचारीको अगाडि जाँदा, कुनै मन्त्रीको अगाडि जाँदा, योजना माग्न जाँदाखेरि शिर निहुरेर माग्नु पर्दैन, शिर ठाडो गरेर माग्ने सबैले। म पनि त्यही गर्छु, किनकि हामीले त्यत्रो प्राकृतिक स्रोत काठमाडौँलाई उपहार त दिँदैछौँ नि, मैले सुरुमै भने उपहार स्वरूप हामी दिँदैछौँ। त्यसो भएको हुनाले त्यहाँ छुट्टिने योजनाहरू सिन्धुपाल्चोकको जनतालाई बाइपास गरेर, सिन्धुपाल्चोकको जनतालाई पछाडि पारेर कुनै योजना छुट्याउनु हुँदैन। त्यसो भएको कारणले मैले भन्ने गरेको छु, सिन्धुपाल्चोक काठमाडौँलाई सिन्धुपाल्चोकको पानी लगेर खुवाइसकेपछि सिन्धुपाल्चोकको जनताको खानेपानीको समस्या अब 2 वर्षभित्र हल हुनुपर्छ। कसैले पनि खानेपानी समस्या सिन्धुपाल्चोकमा बाँकी रह्यो भन्ने कुरा अब 2 वर्षभित्र एउटा आयोजना गर्छौँ, एउटा कार्यक्रम आयोजना गर्छौँ, खानेपानी समस्या समाधान भयो भनेर हामी घोषणा गर्छौँ। त्यो घोषणा गर्नुपर्दछ। खानेपानी मन्त्रीजी हुनुहुन्छ। त्यसैले त्यसो गर्न सकेनौँ भने यहाँको जनताले त घर गाउँले त अलिअलि मन त दुखाउने नै भयो नि, त्यो मन दुखाउन दिन हुँदैन। र त्यसैले यहाँ बाटोघाटोको समस्या छ, मैले धेरै भनिसकेँ कि अब अडिट मार्गहरू खनिँदैछन्, जनताको घर गाउँ नभएर अडिट मार्गहरू अहिले अलिअलि अर्को अर्को ठाउँ खनिरहेछ। यतै याङ्री लार्केको पनि भइरहेछ, बाटो खनिएको छ। जनताको गाउँ भएर जाने बाटो एकातिर छ, अनि बाटो अर्कैतिरबाट कहाँ गाउँै छैन, केही उनै छैन, त्यताबाट खनिएको छ। ठिकै छ, सोझोको लागि खनोस्, तर जनताको घर भएर जाने, जनताको गाउँ भएर जाने बाटो पनि त खन्नु पर्यो। त्यसैले यी सबै कुराहरूलाई मध्यनजर गरेर हामीले अगाडि बढ्नु जरुरी छ। र हामी वास्तवमा नयाँ वर्षमा काठमाडौँलाई उपहार दिन चाहेकै हौँ कि वर्तमान प्रधानमन्त्रीज्यूले शुभकामना दिनुहोस् पनि भन्दा आज आउने धेरै उहाँको उत्कट इच्छा थियो। त्यो इच्छा हुँदाहुँदै पनि विविध कारणले, विविध कार्यक्रमको कारणले उहाँ आउन सक्नु भएन। हिजो मात्रै दोलखाको मध्ये के अरे माथिल्लो तामाकोशी निरीक्षण गर्न जानुभएको छ। 456 मेगावाटको विद्युत, त्यो राष्ट्रिय गौरवको आयोजना, त्यो आयोजना सम्पन्न गर्नको लागि उहाँ त्यहाँ जानुभएको छ। र यहाँ पनि आज आउने उहाँको कार्यक्रम हुँदाहुँदै पनि विविध कारणले आउन सक्नु भएन, तर सिन्धुपाल्चोकको जनतालाई शुभकामना दिनुहोस् है भनेर मलाई भन्नुभएको छ। र त्यसैले मेरो प्रधानमन्त्रीको तर्फबाट पनि सबैलाई शुभकामना छ। र वास्तवमा वर्तमान सरकार यी सबै कुराहरू अन्ततोगत राष्ट्रको गौरवको लागि, राष्ट्रको समृद्धिको लागि, विकासको लागि हामी लागेका छौँ। हामी हिजो राजनीतिक उद्देश्य प्राप्तिको लागि धेरै लडाइँ झगडाहरू गऱ्यौँ होला, तर अब निर्माणको चरण छ र यो निर्माणको चरणमा जनतालाई पनि अब एउटा गौरव बोध हुँदैछ कि एउटा राष्ट्रिय गौरवका आयोजनाहरू सम्पन्न हुँदैछन्। र ती राष्ट्रिय गौरवका आयोजनाहरू आज मेलम्ची ब्रेक थ्रु हुँदाखेरि वास्तवमा जनतामा एउटा नयाँ सञ्चार हुने नै छ कि एउटा विश्वास पैदा हुँदैछ कि यो मुलुकमा अब केही न केही हुँदैछ, केही न केही परिवर्तन हुँदैछ। त्यसो भएको कारणले यो परिवर्तनको खातिर भनेर हिजो हामी धेरै लामो लडाइँहरू लड्यौँ र यी सबै लडाइँबाट आज हामी निर्माणको एउटा समृद्धिको लडाइँमा छौँ। त्यसैले निर्माण र समृद्धिको विकासको यो लडाइँमा हामी सबै सफल हुनुपर्दछ। हाम्रै जीवनकालमा हामीले धेरै ठुल्ठुला समृद्धि बनाएर देखाउनु पर्नेछ। त्यसो भएको कारणले आज हामी जुन उत्साहमा छौँ, खुसीमा छौँ र यो उत्साह र खुसीमा हामी सबै सिन्धुपाल्चोकको जनता पनि त्यो खुसी उहाँहरूले पनि साट्न पाउन् र राष्ट्रले एउटा गौरव मनाइरहँदाखेरि, राष्ट्रले उत्सव मनाइरहँदाखेरि, काठमाडौँले उत्सव मनाइरहँदाखेरि त्यसमा सँगै मिलेर सिन्धुपाल्चोकले पनि मनाउन पाउनु पर्दछ। यति मात्रै कुरा हो। त्यसो भएको कारणले यी सबै कुराहरूसँगै हामी अगाडि बढ्ने क्रममा हामीले अब साँच्चै हामीसँग भइआएका, हिजो भइरहेका कैयौँ विकृति विसङ्गतिहरू, हिजो चाहिँ कैयौँ चिजहरू हिजो कानुनमा भएका अप्ठ्याराहरूले योजना आयोजनाहरू चाहिँ सम्पन्न भइरहेका छैनन्। कतिपय ठुल्ठुला आयोजनाहरू एउटा कोही एकजनाले के इन्ट्रेस्ट लाग्छ मुद्दा हालिदिन्छ अदालतमा, वर्षौँ त्यो मुद्दा थन्किएर वास्तवमा ठुल्ठुला आयोजनाहरू तै मेलम्ची आयोजनामा त्यस्तो धेरै अड्डा अदालत धाउनु परेन, तर धेरै ठुल्ठुला आयोजनाहरू अवरुद्ध भइरहेको अवस्था छ। त्यसो भएको कारणले त्यसमा हामी वास्तवमा एउटा नयाँ कोडको अवधारणाको बारेमा हामी छलफल गरिरहेका छौँ। ठुल्ठुला आयोजनाहरूमा काहीँ अवरोध भएछ भने त्यो अवरोधलाई कन्टिन्यू हेरिङको आधारमा तत्काल त्यसको चाहिँ समस्या समाधान गर्ने दिशातर्फ कानुनी अडचनहरूलाई फुकाउनु पर्दछ भन्ने कुराहरूको बारेमा पनि हामी छलफल गरिरहेका छौँ। यो अन्ततोगत राष्ट्रको गौरवको लागि हो, राष्ट्रको समृद्धिको लागि हो। र हाम्रो मुलुक अब हामी आफैले बनाउनुपर्छ, हामी आफै नेपालीले नै बनाउनु पर्दछ। विदेशी साथीहरू सहयोग गर्न आइरहनु भएको छ, उहाँहरूलाई पनि सहयोग दिनुपर्छ, साथ दिनुपर्दछ। त्यसैले यहाँ खास गरी इटालियन कम्पनी सिएमसी, एप्टिसा र मेलम्ची बोर्ड, यो सबैको संयुक्त प्रयास र खास गरी यहाँको जनता, पछिल्लो कालमा यहाँको जनताले ठिक छ हामी अन्माउन तयार छौँ, दिन तयार छौँ भनेर बसिरहेकै छ।
त्यसो भएको कारणले यहाँको जनताको भावनालाई त्यो रूपमा बुझेर अब मलाई लाग्छ हिजो एउटा घटना, खास गरी यो अघिल्लो संसदमा खानेपानीलाई प्राकृतिक स्रोत मान्नुपर्छ भन्दाखेरि सम्भवतः उच्चपदस्थ कर्मचारी साथीहरू भन्दै हुनुहुन्थ्यो, देशभरि 2.5 लाख खानेपानी आयोजना छ, त्यसो हुँदाखेरि चाहिँ त्यसलाई प्राकृतिक स्रोत मान्दाखेरि सबै स्रोतमा झगडा हुन्छ, कसरी मान्न सकिन्छ भन्ने उहाँहरूको तर्क थियो। अनि कानुन मन्त्रालयको मान्छेहरू पनि त्यही भन्दै थिए। तर म यही क्षेत्रको प्रतिनिधि भएको हुनाले हिजो अन्तर सरकारी वित्त व्यवस्थापन विधेयक बनाउँदाखेरि प्राकृतिक स्रोतको 25% स्थानीय तहलाई हुन्छ भन्ने कुराको सुनिश्चितता गर्नको लागि त धेरै लड्नु पर्यो र अन्तिममा हामीले बनाएरै छाड्यौँ। यदि म मात्रै त्यहाँ नभएको थियो भने सायद प्राकृतिक स्रोत खानेपानी पनि मान्दैन थियो। खानेपानीलाई प्राकृतिक स्रोत नमानेपछि त्यसको 25% रोयल्टी पाउने कुरा पनि सुनिश्चित हुँदैन थियो।